भनेपछि तपाईँको भतिजी चाहिँ निर्दोष छ, तपाईँ यस्तो बिमारी भएर औषधि अस्पताल आउनुभएको,
हजुर हजुर हजुर, त्यो हजुर, भतिजी निर्दोष छ, केही दोष छैन।
तपाईँ केही नजानेर टाढाबाट आउँदाखेरि चाहिँ तपाईँले उहाँलाई केही औषधि सामग्री ल्याइमाग्दा निर्दोष भतिजीलाई पक्रियो भन्ने तपाईँको गुनासो।
हजुर हो हो,
अब के भन्न चाहनुहुन्छ यो अहिलेको सरकारले गरेको यो?
त्यही भन्दा मेरो भतिजा निर्दोष छ, त्यसको छोड्नु पर्यो।
हजुर,
हजुर, त्यसको छोड्नु पर्यो, त्यो निर्दोष छ, त्यसको छोड्नु पर्यो, त्यसको केही दोष छैन। यो
अहिले त अनि जिल्लामा लगिसक्यो त म्याद थपका लागि। के हो तपाईँको भतिजनीको नाम?
अब हामीले रबिना, रबिना मण्डल।
रबिना के? रबिना मण्डल चाहिँ निर्दोष हुनुहुन्छ।
हजुर, यो समात्यो थियो रबिना मण्डल।
हजुर, र उहाँ चाहिँ यसरी आफै बिमारी हुँदो रहेछ, राजविराजदेखि आउनुभएको र उहाँलाई चाहिँ बीपीमा आउँदा केही जानकारी नहुने भएकाले उहाँ चाहिँ उपचारमा आएको बिमारी नै अहिले आफ्नो भतिजनीको लागि चाहिँ यहाँ रिहाको माग गर्दै आउनु भएको छ इलाका प्रहरी कार्यालयमा। र भतिजनी चाहिँ निर्दोष रहेको, आफू राजविराजदेखि आउँदा बीपी प्रतिष्ठानका बारेमा जानकारी नहुँदाखेरि चाहिँ उहाँले आफ्नो भतिजनीलाई केही सामग्री ल्याइ माग्ने क्रममा चाहिँ भतिजनी पछाडि हुँदा उहाँलाई पक्रेर लगेको भनेर उहाँले चाहिँ गुनासो गरिरहनु भएको छ। र यसरी उहाँ चाहिँ आफै स्वयं बिमारी नै यति बेला इलाका प्रहरी कार्यालयमा आउनुभएको छ र अहिलेको सरकारले गलत गरेको भन्दै उहाँको एउटा ग्रामीणबाट आउनुभएका बीपी प्रतिष्ठानमा केही राम्रो उपचार हुन्छ भनेर आएका बुवा चाहिँ यति बेला आफ्नो भतिजनीको लागि हारगुहार गर्दै यहाँ आउनुभएको छ। के भन्न चाहनुहुन्छ अनि प्रहरीलाई?
हजुर, त त्यही हो, प्रब्लम धेरै थियो शरीरमा, त्यहाँ भतिजी बस्दै थियो, त्यो भन्छ आउँछ, त्यो सहयोग गर्छ अलि, सहयोग गऱ्यो भने त्यसको समात्यो। अब हामीलाई बिमारी मान्छे, अब अहिले के भन्ने, त्यो मिल्दैन, सुन्दैन, के भन्छु भन्दैन, त्यो सरकारको कानुनै उल्टा भएछ अहिले।
हजुर हजुर,
तब के भन्ने, स्टाइल पनि खुट्टामा स्टिल पनि लागेछ, त्यो पनि त्यो झिक्ने त्यसको त्यो कुरा गर्दै थियो डाक्टरसित, कसरी कति खर्च पर्छ, के हुन्छ के हुन्छ त्यसै सोध्दा यो भाइ
ए भएपछि तपाईँको खुट्टामा पनि स्टिल लगाएको छ, उहाँले चाहिँ अब खुट्टामा स्टिल पनि लगाएको होइन?
त्यो सबै हजुर त्यो सोध्नै गएको थियो।
अँ
त्यो आलमारा भन्छ नि, त्यो एमआरआई त्यो भन्छ त, त्यही भन्छ कि स्टिलले निकाल्नुपर्छ, त्यही डाक्टरले सोध्दै थियो कसरी के गर्नुपर्छ भने।
अँ एमआरआई। अँ
अब यो सोधेर
त तपाईँलाई चाहिँ त्यो जानकारी नभएर भतिजनीलाई सहयोगको लागि तपाईँले बोलाउनु भएको थियो, तर हिजो राति चाहिँ तपाईँको भतिजनीलाई पक्रियो अनि यो भतिजनीको रिहाको लागि तपाईँ आफू स्वयं बिमारी आउनु भएको छ।
हजुर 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 हजुर। अब यसको लागि जिल्ला लिएर गएछ। अब म कहाँ कहाँ त्यो अब जाने, के बिमारी मान्छे, त्यही भन्दैछु कि यहाँको अखनि अहिले नयाँ सरकार भयो, उल्टा कानुन भयो।
हजुर हजुर
यो भन्छ म राम्रो गर्छ, राम्रो गर्दैन, त्यो उल्टा कानुन चल्दैछ अहिले नेपालले।
हजुर, भनेपछि हजुर,
त्यो भन्छ राम्रो धेरै दिन टिक्दैन यो बालन सरकार, धेरै दिन टिक्दैन।
भनेपछि बालेन सरकारले त अनि उपचार
त्यही न सबै कानुन लगाउँदैछ नि त।
गरिब दुखीलाई त एकदमै राम्रो गर्ने भनेर भन्छन् त।
कहाँ राम्रो भयो, राम्रो भयो, मान्छेलाई हेराउन आयो, जुन नबुझे मान्छेहरूलाई लिएर आयो, के यो ठाउँ देखाउन, बुझाउन, समझ गर्न, अब त्यसको समात्यो भने के राम्रो भयो? यो त अत्याचार भयो नि त।
बच्चालाई के गर्छ अब?
मैथिलीमा भनिदिनु न, मैथिलीमा भनिदिनु न,
18 महिनाको बच्चालाई अब कसले दुध खुवाउँछ?
मैथिलीमा भनिदिनु न।
हुन्छ, जुन भाषामा भने पनि हुन्छ।
मैथिलीमा कह न त।
छै अभी जेनाकि नहि बुझल मान्छे, हम नहि बुझैवला आदमी, नहि पढ़ल लिखल, एलियै एहि जगह कि मतलब उपचार हेतै कहि कऽ, एहि जगह उपचार नहि भए गेलै।
यता आउनु।
हम भतीजीके लए कऽ एलियै, आ भतीजीके आब लए कऽ एलियै, हम अगाडि निकललियै, भतीजी पछाडि भए गेलै, ओकरा पुलिस पकड़ि लेलकै। आ पकड़ि लेलकै, आब हमरा पछाडि एकछिन बादमे मालुम भेलै कि पकड़ि लेलकै। फेर एतऽ एलियै तऽ आब कोइ बाते नहि सुनै छै, कहै छै बाहरे बसनु, बाहरे बसनु। बिहानो एलियै फेर 8 बजे, 8:30 बजे, कहै छै नहि एकछिन पछि, एकछिन पछि, फेर अखनी एलियै, अखनी एलियै तऽ फेर अखनी जिला लऽ कऽ चलि गेलै। आब कहाँ हम जेबै? ई सब बुझऽ पड़ै छै ने, बेमारी मान्छे छै, हम ओकरा
आपको पता नहीं है कहाँ कहाँ जाना पड़ेगा?
नहि मालुम नहि छै। आब जिला कहाँ छै नहि छै, हम राजविराज कहाँ छै, धरानमे कहाँ कोन ठिना कोन जगह छै मालुम नहि छै।
इतना दूर से आया है उपचार के लिए, तो इधर आए उपचार के लिए हेल्प करने के लिए भतीजी को बुलाया था, तो भतीजी को पुलिस पकड़े के लगा।
भतीजी का पुलिस पकड़ लिया, अभी हमरा कौन दिखाएगा किधर कौन से क्या है।
ये प्रहरी को क्या बोलना चाहिए?
अब प्रहरी को तो बोलना चाहिए कि जो निर्दोष है त्यसको छोड्न मांगता है, जो निर्दोष है ओकरा छोड्न मांगता है। लेकिन प्रहरी त अब छै, सीडीओ आउँछ त अञ्चलाधीश आउँछ त यो आउँछ त प्रधानमन्त्री आउँछ त सुदन गुरुङ आउँछ, त्यो सबै अत्याचार हो।
सुदन गुरुङ त आइतबार आएको थियो।
आइ थियो तऽ तही तक अत्याचार करे लगा तऽ एलै ने समातियो
भनेपछि चाहिँ निर्दोषहरूलाई चाहिँ कानुनको दायरामा ल्यायो, खास बिचौलियाहरू चाहिँ पक्राउ गर्न सकेन भनेपछि गरिब दुखीलाई नै दुःख दियो अहिलेको सरकारले भन्ने तपाईँको भनाइ?
समातियो। हजुर, त्यहाँ वएह तऽ दुखी देलकै, मनमे तकलीफ भेलै तब ने कहै छै अत्याचार करि रहल छै। ई सब अत्याचार छै ने। आदमी गरीबके तकलीफ हेतै तऽ ओ तऽ बजबे ने करतै। तकलीफ भए रहल छै तब ने कहै छै अत्याचार करि रहल छै। कहै छै हम बहुत बढ़िआँ देशके करै छै, देशके घर अत्याचार करि रहल छै।
तो अभी क्या करना चाहिए?
निर्दोषके छोड़ऽ पड़ै छै, जे अत्याचार करै छै तकरा सजा मिलैके चाही, जे निर्दोष छै तकरा छोड़ैके चाही, निर्दोषके नहि पकड़ैके चाही।
अब म्याद थप गर्न लग्यो, अब के छोड्ला त तपाईँको भतिजनीलाई?
आब तऽ कानूनमे गेल छै तऽ आब तऽ हम तऽ कहबे ने करबै, जे जाहि गप छै अपना बेमारी छै कहबे ने करबै। छोड़ैके तऽ ओकर बात छै ने, छोड़ैके तऽ ओकर बात छै।
भनेपछि तपाईँ आफै बिमारी, अब भतिजनीलाई राजविराजदेखि आउँदा बीपी प्रतिष्ठानको कहाँ कहाँ उपचार हुन्छ थाहा नभएर चाहिँ हेल्प माग्नु भएको थियो।
आ भतीजी हो, हँ भतीजी छै तऽ भतीजी भैया तकरा छोड़बैके लागि तऽ आब जतऽ जाय पड़ै जे करऽ पड़तै करै पड़तै ने।
ओके। चाहिँ यसरी बीपी प्रतिष्ठान वरिपरि प्रहरीको गाडीबाट चाहिँ माइकिङ गरिरहनु भएको छ।
स्वास्थ्यकर्मी वा स्वास्थ्यकर्मीका कार्यक्षेत्रमा अस्पताल प्रशासनको अनुमति बिना प्रवेश नगरिदिनु हुन अनुरोध गर्दछु। बिरामीलाई अस्पताल ल्याइसकेपछि एम्बुलेन्स तुरन्त फिर्ता हुनुपर्छ।
प्रहरीले चाहिँ अस्पतालभित्र अस्पतालका परिवारका सदस्य बाहेक कसैले पनि औषधि लान नपाउने भन्दै माइकिङ गरिरहेको छ भने यतातर्फ चाहिँ मेडिकलहरू सम्पूर्ण बन्द गरेर पक्राउ परेका मेडिकल व्यवसायीहरूको रिहाईको माग गर्दै आन्दोलित बनेका छन्। मङ्गलबार साँझ पक्राउ परेका औषधि पसलका व्यवसायीहरूलाई जिल्लामा म्याद थपका लागि लगेपछि यति बेला सम्पूर्ण धरान 18मा रहेका औषधि व्यवसायीहरूको पसलहरू चाहिँ बन्द गरेर उहाँहरूले विरोध जनाइरहनु भएको छ। र यसरी बीपी प्रतिष्ठानमा औषधि पसल बन्द हुँदा चाहिँ सेवाबाट वञ्चित भएका छन् धेरै बिमारीहरू। अपरेसन थिएटरमा बिमारी भए तापनि औषधि लान नपाउँदा धेरै समस्या भएको र बिमारीहरूको अपरेसन समेत रोकिएको हुँदा धेरै गुनासो गरिरहनु भएको छ भने बीपी प्रतिष्ठानभित्र चाहिँ प्रहरीको गाडीमा माइकिङ गर्दै बिमारीका आफन्त र आफ्ना बाहेक अरू कसैले पनि औषधि बोकेर जान नपाउने भन्दै यहाँनिर माइकिङ गरिरहेको छ। र मङ्गलबार राति करिब 10 जना औषधि व्यवसायीहरूलाई चाहिँ बीपी प्रतिष्ठानमा औषधि पुर्याउने क्रममा पक्राउ गरेपछि यति बेला सम्पूर्ण औषधि व्यवसायीहरू पक्राउ परेकाहरूको रिहाईको माग गर्दै आफ्नो औषधि पसलहरू बन्द गरेर यता आन्दोलित भइरहनु भएको छ। व्यवसायीहरूले आफ्नो सटर बन्द गरेर रिहाईको माग गर्दै औषधि व्यवसायीहरू पक्राउ परेकाले रिहाईको माग गर्दै यति बेला सम्पूर्णले सटर बन्द गरेर उहाँहरूले आन्दोलित भइरहनु भएको छ। मङ्गलबार साँझ बीपी प्रतिष्ठानमा औषधि पुर्याउन गएका आफन्तहरूलाई औषधि पुर्याउन गएका केही कर्मचारी र औषधि व्यवसायीहरूलाई पक्राउ गरेपछि औषधि व्यवसायीहरूले चाहिँ आफ्नो सम्पूर्ण मेडिकलहरू बन्द गरे, सम्पूर्ण आफ्नो मेडिकलहरू बन्द गरेर औषधि व्यवसायीहरूको रिहाईको माग गरेका छन् भने औषधि व्यवसायीलाई चाहिँ आज इलाका प्रहरी कार्यालयले मङ्गलबार राति पक्राउ गरेको थियो भने म्याद थपका लागि यति बेला जिल्ला लगेको हुँदा सम्पूर्ण औषधि व्यवसायीहरूले चाहिँ पक्राउ परेका 10 जना निर्दोष रहेको भन्दै रिहाईको माग गर्दै यति बेला सटर बन्द गरिरहनु भएको छ उहाँहरूले। र यो चाहिँ बीपी प्रतिष्ठानमा स्वास्थ्य मन्त्रीले आइतबार आएर बीपी प्रतिष्ठान सुधार गर्नुपर्छ भनेर निर्देशन दिएसँगै बीपी प्रतिष्ठानमा चाहिँ टाढा ग्रामीण क्षेत्रबाट आएका बिमारीहरू र आफन्तहरूलाई औषधि पुर्याउने क्रममा चाहिँ पक्राउ परेका व्यवसायीहरूको रिहाको माग गर्दै औषधि व्यवसायीहरूले औषधि पसल बन्द गरेर विरोध जनाएका छन्। र बीपी प्रतिष्ठान गेट अगाडि रहेका सम्पूर्ण औषधि पसलहरू चाहिँ बन्द भएका छन् र यसरी पसलहरू बन्द गरेर व्यवसायीहरूलाई व्यवसाय गर्नलाई निकै कठिन भएको र व्यवसायीहरूलाई पक्रेर बीपी प्रतिष्ठान सुधार नहुने, बीपी प्रतिष्ठानभित्रैदेखि चाहिँ सुधार हुनुपर्ने हो, तर व्यवसायीहरूलाई पक्रेर दुःख दिएको भन्दै यति बेला व्यवसायीहरू पक्राउ परेकाहरूको रिहाईको माग गर्दै सटर बन्द गरेर यसरी रिहाईको माग गरिरहनु भएको छ। र यसरी मङ्गलबार राति बीपी प्रतिष्ठानमा औषधि पुर्याउन गएका औषधि व्यवसायी लगायत औषधि पसलमा काम गर्ने कर्मचारीहरूलाई पक्राउ गरेपछि इलाका प्रहरी कार्यालयमा गएर केही समय विरोध गरेर औषधि पसलेहरू यति बेला आफ्नो पसलमा फर्केर सम्पूर्ण पसलहरू चाहिँ बन्द गरिरहेका छन् र पक्राउ परेका सम्पूर्ण व्यवसायी र निर्दोष व्यवसायीहरूलाई रिहा गरिने माग गर्दै यसरी बन्द गरिरहनु भएको छ। धेरैजनाले चाहिँ यो के को भिड होला भनेर प्रश्न पनि गरिरहनु भएछ। यहाँ बीपी प्रतिष्ठान तपाईँले देख्नु भएको छ। बीपी प्रतिष्ठानमा आइतबार शिक्षा मन्त्री निशा मेहता र गृहमन्त्री सुदन गुरुङ आएर प्रतिष्ठानलाई निर्देशन दिए अनुसार प्रतिष्ठानले तत्काल अस्पताल बाहिरबाट औषधि लाने बिचौलियालाई कानुनी कारबाहीमा ल्याउन निर्देशन दिएसँगै बीपी प्रतिष्ठानले र औषधि व्यवसायी भाइहरू चाहिँ बन्द गरेर यता डुल्नु हुँदै यहाँनिर औषधि व्यवसायीहरू चाहिँ यहाँनिर बसिरहनु भएको छ, सम्पूर्णले विरोध जनाउँदै। र यसरी बीपी प्रतिष्ठानका सम्पूर्ण फार्मेसी औषधि पसलहरू चाहिँ अहिले बन्द रहेका छन् र बीपी प्रतिष्ठानमा औषधि पुर्याउने क्रममा औषधि पुर्याएकै भरमा चाहिँ औषधि व्यवसायीहरूलाई पक्राउ गरेपछि यति बेला औषधि व्यवसायीहरू आफ्नो सटर बन्द गरेर सम्पूर्ण पक्राउ परेका व्यवसायीहरूको रिहाको माग गर्दै यति बेला
एउटा दबाई ल्याउनु पर्छ नि मान्छे मर्न आँट्यो होइन।
सटर बन्द गरेर आन्दोलित भइरहेका।